स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल, वास्तु सम्बन्धी जानकारी, अङ्क गणित ज्योतिष सम्बन्धी जानकारी, नाम न्युमरोलोजी, हस्ताक्षर सम्बन्धी जानकारी लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेछ प्रतिक्रिया दिन नभुल्नुहोला र बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्नुहोला। आफ्नो बारेमा, परिवारको बारेमा कुनै बिजनेस वास्तु, ज्योतिष सम्बन्धी जानकारी, गृह वास्तु र आफ्नो कम्पनीको नाम जुराउनु छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ सबैभन्दा पहिले साप्ताहिक राशिफल अन्तर्गत 2022 साल चैत्र महिनाको चौथो साताको साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता अधिक खर्च हुने, टाढाको यात्रा, दाजुभाइसँग सम्बन्धमा खराब रहने, मनमा दिगदार आउने, मान सम्मानमा कमी रहने छ। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता आर्थिक पक्ष मजबुत हुँदै जान्छ। कृषि सम्बन्धी काम गर्नेलाई आर्थिक लाभ हुनेछ। सम्पूर्ण कार्यमा सफलता, बोलीमा प्रभावकारिता, नयाँ कार्यको सुरुवात गर्नु अति उपयुक्त रहेको छ। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता चोटपटकको डर रहेको छ। टाढाको यात्रा हुनेछ। घरमा कलह बढ्ने, सरकारी काम क्षेत्रमा रहनेलाई अलिकति झै झमेला, डर त्रासको अवस्था रहेको छ। अब लागौँ त्यसै गरी कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता सम्मानमा कमी, अपमान सहनुपर्ने, थकानको महसुस हुनेछ। खराब मान्छेको सङ्गतको कारणले दुःख कष्ट बढ्ने छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो छैन। कार्यमा अवरोध, आर्थिक पक्ष कमजोर हुँदै जानेछ। शरीरमा चोटपटक लाग्न सक्छ। झै झगडामा फस्न सक्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता चिन्ता बढ्ने, प्रेम तथा दाम्पत्य सुखमा कमी, खटपट बढ्नेछ। कार्यमा अवरोध, व्यापारमा हानि नोक्सानी बढ्न सक्ने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी तुला राशि। तुला राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता आर्थिक पक्ष मजबुत हुँदै जान्छ। दाम्पत्य सुख प्राप्त, शारीरिक सुख, यात्रा प्राप्त, सेयर कारोबारबाट लाभ, फलाम सम्बन्धी काम कारोबार गर्नेलाई अति आर्थिक उन्नति हुनेछ। अब लागौँ त्यसै गरी वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता यात्रा गर्दा सावधानी अपनाउनुहोला। हरेक कार्यमा अवरोध, मानसिक चिन्ता बढ्ने, सञ्चित धन नोक्सान हुन सक्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता वाद विवादमा फस्न सक्ने, अशान्ति बढ्ने, बोल्दाखेरि सावधानी अपनाउनु पर्ने, घर गृहस्थी सुखमा कमी हुनुको साथै घर गृहस्थीमा कलह बढ्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि सावधानी अपनाउनुहोला। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता सम्पूर्ण कार्यमा सफलता, विरोधी पक्ष परास्त हुँदै जानेछन्, आर्थिक लाभ, बन्धु सुख, दाजुभाइको साथ सहयोगले आर्थिक उन्नति बढ्ने अवस्था रहेको छ।
त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता आर्थिक नोक्सान हुने, राज्य पक्षबाट हरेक कार्यमा अवरोध रहनेछ, अध्ययनमा अवरोध, यस्तो अवस्था रहेको छ। त्यसै गरी अब लागौँ अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2022 साल चैत्र महिनाको चौथो साता हरेक कार्यमा सुख आनन्द प्राप्त हुनेछ, रोगबाट मुक्त, उमङ्ग बढ्नेछ, बोलीमा प्रभावकारिता रहने अवस्था छ। मीन राशिको व्यक्तिको लागि जुनसुकै नयाँ कार्य गर्दै हुनुहुन्छ अति लाभ रहेको छ, उहाँहरूको प्रगतिको रहने अवस्था देखिन्छ। हस्त राशिफलले जे जस्तो त भने तापनि 2022 साल चैत्र महिनाको चौथो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा, बिजनेस वास्तु, गृह वास्तु, कम्पनीको नाम जुराउनु छ अथवा सिग्नेचर देखाउनु छ, जुनसुकै कार्यको लागि तल दिएको नम्बर 9841371897मा सम्पर्क गर्न नभुल्नुहोला। यस बिएल मिडियालाई हेर्नुभयो, कार्यक्रम के कस्तो लागिरहेछ सेयर सब्सक्राइब गर्नुहोला। हस्त आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।